एक दिनमै सत्ता पल्ट्यो। त्यस मानेमा चाहिँ हाम्रै दक्षिण एसियामा भएको दुईटा रिसेन्ट रेभोल्युसनभन्दा हामी तात्विक हिसाबले भिन्नै छौँ कि पोलिटिकल पार्टी जुन रूपमा छन्, खास गरेर एमाले, नेपाली कङ्ग्रेस र माओवादी भनौँ न, तिनवटा म्युजिकल चेयर भयो नि त। 10 वर्ष यही प्रधानमन्त्रीहरू चेन्ज हुन्छ होइन, हरेक 9 महिना 8-10 महिनामा गभर्मेन्ट चेन्ज हुन्छ, अनि एकले अर्कालाई विरोध गरेको देखिन्छ, फेरि उनीहरूकै कोलिसन बन्छ। सुशीला कार्की होइन, एकदमै राम्रो मान्छे, दुइटै जेनेरेसन रिप्रेजेन्ट गर्नुहुन्छ, अझ तिनटै भन्छु म होइन। अनि फेरि पहिले चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो होइन, तराईमा हुर्किनु भएको, फेरि कति मजाको होइन। त्यस मानेमा एकदमै इन्क्लुसिभ फेस हो कि सुशीला कार्की। मेरो लागि सुशीला कार्की सुशीला कार्की भन्दा बियोन्ड हो कि, म चिन्दिनँ उहाँलाई पर्सनल्ली होइन। 10 लाखचोटि त तिमीले ढाँटिसक्यौ, अब पनि विश्वास लाग्छ जनताहरूले चाहिँ तिमीलाई विश्वास गर्छन् भन्ने
हो हो। अनि घिनलाग्दो विगत भएका तिमीहरूले कतिचोटि चाहिँ यही कुरा दोहोऱ्याउँछौ, माफी पनि माग्न सक्दैनौ कि मैले गल्ती गरेको थिएँ भनेर भन्न तपाईँले भन्नुभएको छैन।
हो नि। हो। अब मैले के सन्दर्भमा तपाईँलाई यो भन्दैछु भने नेपाली कङ्ग्रेस, एमाले र माओवादी भनौँ न, काङ्ग्रेसको इतिहास छ, तर भविष्य के त? नयाँ नेताहरूलाई आएर केही त भन्नु पर्ला नि त, जो आफू नेता हुन चाहन्छन्।
पर्ला।
हामीले पुरानो लिडरसिपलाई एकदमै असफल ठानेकोले हामी चाहिँ नयाँ लिडरसिपमा जान्छौँ। सेकेन्ड जेनेरेसनले नसक्ला, ऊ पनि चाहिँ सँगसँगै छ भने मेबी पनाती पुस्ता आएर बोल्नु पर्ला नि त। बिपीको सपना बोकेको पार्टी हो, हामी फेरि उठाउँछौँ भन्नु पर्यो।
बालन नेतृत्वमा आउन सक्ने अब बाटो बन्न सक्छ, एउटा लेभल अफ ट्रस्ट।
थाहा छैन। बालेन शाहले मेट्रोपोलिटन गभर्मेन्ट गजबसँग गर्नुभएको छ। उहाँको भाषा र भाष्य काठमाडौँको खाल्डो पारी कति एक्सेप्ट गर्ला कि तपाईँले अघि भन्नुभएको जस्तै यो अर्बन बेस्ड रिभोल्ट मात्रै हुन्छ। ओलाङचुङ गोलाको मान्छेले पनि त महसुस गर्नु पऱ्यो मेरो भाषा बोल्दो रहेछ, केचनारीको पनि महसुस गर्नु पऱ्यो, लुम्बिनीको पछाडिपट्टिको कपिलवस्तुको जिल्लाले पनि महसुस गर्नु पऱ्यो नि। माथि चाहिँ तपाईँको चाहिँ जुम्लाको माथि हिल्साकोले पनि गर्नु पऱ्यो महसुस, तल्लोपट्टि धनगढी, कञ्चनपुर होइन, अब तपाईँ बझाङ, सुदूरपश्चिम, कर्णाली रिजन ठुलो छ नि त।
पर्यो पर्यो। हो हो।
अब मैले चाहिँ के भन्छु भने यस्तो बेलामा लिडरसिप मौलाउने समय एकदमै फर्टाइल ग्राउन्ड हुन्छ कि
गत वर्ष गौरा पर्व भएको थियो, त्यसमा प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनको अर्को दल नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा सहभागी हुनुहुन्थ्यो त्यहाँ।
हो।
उहाँहरू विरुद्ध नारा जुलुस त त्यही गौरा पर्वको बेला टुडी खेलमा लागेको थियो। भनेको उहाँहरूलाई के लाग्नु पर्थ्यो भने मान्छे हामीसँग रुष्ट बनिरहेको रहेछ नै, असन्तुष्ट रहेछ नै भन्ने सामान्य म्यासेज पनि यो एक वर्षमा उहाँहरूले फिल गरेको देखिएन नि त।
त्यो कस्तो पनि रहेछ भने नि योगेशजी,
किनभने त्यो गौरा पर्वमा आन्दोलनका कारणले आउन नसक्यो, अस्ति चाहिँ गौरा पर्वमा उहाँ आउनै सक्नु भएन, घरमा मनाउनु भयो नि त देउवाले।
हो, त्यो कस्तो पनि रहेछ भने तपाईँ बालुवाटारमा बस्नुभयो भने यी चाहिँ बानेश्वरको चाहिँ उसमा भन्नु, त्यसैले तपाईँले यति कोजी बनाइदिन्छ कि अनि कार्यकर्ताको घेरामा तपाईँ बस्नुहुन्छ, हो नेताजी गजब बोल्नुभयो तपाईँको आजको राम्रो थियो, अन्त गौरादाबाटै गजबको आयो मेसेज, उता ओलाङचुङ गोलाबाट गजबको मेसेज आएको भने त्यो कार्यकर्ताको घेरामा पर्नुभयो क्या उहाँहरू 30 वर्ष। अनि के हुनुभयो, कमन म्यानसँग टच छुट्नुभयो, उनीहरूको एसपिरेसन, उनीहरूको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा केही पनि थाहा भएन। कहाँ नसुनेको थियो र स्टेडियममा त्यत्रो जहाँ पनि फुटबल म्याच हेर्न जाँदाखेरि अथवा क्रिकेट म्याच हेर्न जाँदाखेरि विरोध भएको थिएन त नेताहरूको।
थियो थियो।
अति के ती सबै अमूर्त मान्छे हुन् त, सबै चाहिँ देशद्रोही हुन् त, त्यो हावादारी कुराहरू हो नि त।
हो
पार्टी विरोधी भयो, यिनीहरू चाहिँ यस्तो भयो, राजावादी भयो, अथवा यो वादी ओ वादी लाउनु भएन नि त।
हो हो।
नेपाली थिए भन्ने कुरा त भन्नु पऱ्यो नि त।
अखिलेश सर, शिलापत्रमा तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद योगेशजी।
हामी खासमा योभन्दा अगाडि भू राजनीतिको सन्दर्भ जोडेर केही कुराकानी गरौँ भन्ने सन्दर्भमा हामीले केही कुरा गरेका थियौँ, तर हामीलाई जेनजीको आन्दोलनले अर्को सन्दर्भमा भेट्ने जुरायो। आज हामी कुराको सुरुवात चाहिँ यही जेनजी आन्दोलनबाटै सुरुवात गरौँ। यो खास गरी 23 र 24 गते जुन मुभमेन्ट भयो काठमाडौँमा, त्यसलाई काठमाडौँ मात्रै नभनौँ देशभरि नै भयो र जेनजी समुदाय चाहिँ सडकबाट एउटा सत्ता परिवर्तनको एउटा ठुलो हिस्साको रूपमा देखियो, सञ्जालबाट सडकमा ओर्लिसकेपछि। तपाईँको यसलाई, यो आन्दोलनलाई हेर्ने दृष्टिकोण चाहिँ के छ, कसरी विश्लेषण गर्नुभएको छ?
यो मैले चाहिँ यो कुनै पनि क्रान्तिलाई क्रान्ति भन्ने शब्द प्रयोगै गर्ने कि नगर्ने, अथवा विद्रोह भन्ने, अथवा यसलाई अझ डाउनग्रेड गरेर कसरी भन्ने चाहिँ मैले चाहिँ कस्तो भन्छु भने जेनरली इतिहासमा चाहिँ कुनै चाहिँ ठुलो घटना घट्यो भने 15-20 वर्ष लाग्छ अरे कि इभ्यालुएसनलाई।
होइन। त्यसैले यो तात्तातै यो रापमा हामीले यसलाई क्रान्ति अथवा के नभनिहालौँ होइन। यसले चाहिँ दूरगामी नेपालको भविष्यमा, नेपालको इतिहासमा कस्तो प्रभाव छोड्छ, त्यसपछि त्यो हिस्टोरियनलाई जिम्मा दिउँ। आजको 20 वर्षपछि जसले हिस्ट्री लेख्ने छन् होइन, उनीहरूलाई त्यो शब्दावलीको जिम्मा दिउँ। तर अहिले चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ मैले भन्न अलिकति त्यसको बारेमा चाहिँ म केही कुरा प्रस्ट्याउन खोज्छु। मैले हेरे अनुसार है, धेरै दृष्टिकोण हुन्छ। नेपाल एउटा डेमोक्रेटिक मुलुक हो। म सधैँ नै केही क्वालिफाई गरेको छु भने मैले नै भनेको कुरा ठिक हुन्छ भन्ने चाहिँ त्यो डगमा भन्छ नि, त्यो डगमा चाहिँ मलाई डर लाग्छ। एउटा मान्छेलाई अहिलेको यो बिन्दुमा काठमाडौँमा बसेर योगेशजीसँग कुरा गर्दा गर्दै आएको कुरा मात्रै हो, त्योभन्दा धेरै पनि नबुझौँ, त्योभन्दा कम पनि नबुझौँ है।
हो हो।
अब मैले हेरेको चाहिँ कस्तो भने दुईवटा क्रान्ति भयो नेपालमा, जनआन्दोलन 1 र जनआन्दोलन 2। यस मानेमा कि एउटाले राज संस्थालाई एउटा लिमिटमा राख्यो 90को 46को, त्यसपछि तपाईँको 62-63को आन्दोलनले चाहिँ अन्डरग्राउन्ड मुभमेन्टबाट आएको माओइस्ट पार्टीहरूलाई मेन स्ट्रिम गर्यो र पिस प्रोसेस होइन, एउटा शान्ति संरचना नै सुरु भयो होइन। यसले कति अर्थ राख्छ भनेर त हेर्नै छ नि त। हामी तात्तातै हिस्ट्रीको रापमा छौँ होइन। अस्ति भर्खर सोमबारको दिन गोली चल्यो, एक दिनमै सत्ता पल्ट्यो। त्यस मानेमा चाहिँ हाम्रै दक्षिण एसियामा भएको दुईवटा रिसेन्ट रेभोल्युसनभन्दा हामी तात्विक हिसाबले भिन्नै छौँ कि। श्रीलङ्काको जुन यो मुभमेन्ट, यो चाहिँ अरागलै भन्छ होइन, यो चाहिँ 103 दिन लास्ट गरेको थियो क्या। र योभन्दा अहिले भर्खर यही वर्षको अघि भएको शेख हसिनाको रेजिम परिवर्तन सायद 34 दिनको थियो कि, हाम्रो मात्र 2 दिनमा सत्ता परिवर्तन भयो, regime change within 2 days।
हो।
त्यसले चाहिँ के इन्डिकेट गर्छ भने नि, हामीले कहिले कहिले चाहिँ रिसेन्सी बायस भनिन्छ, त्यो खालि रापलाई मात्रै हेर्छौँ कि त्योभन्दा अगाडिको चाहिँ हिस्ट्री केलाउँदैनौँ कि हामी।
जस्तो 2 दिनमै यत्रो धेरै सत्तापलट हुने स्थिति आउनुको खास पृष्ठभूमि चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ त?
अब मैले जुन भने अघि 46 पछिको जुन परिवर्तन भयो, त्यसपछि 62 63को परिवर्तन जुन भयो र नयाँ समाज, नयाँ कम्युनिटी, जेनजीमा म अर्थ्याउँछु यसलाई मैले बुझेसम्म होइन। नेपालको त्यो ठुलो जेनेरेसनले 20 30 खास गरेर त्यसमा लेट टिन्स पनि पर्लान्, 16 18 20 21 वर्षका, उनीहरूले यो पोलिटिकल प्रोसेसमा आफूलाई इन्क्लुडेड फिल नगरेको लामो भएको थियो। र नेपालमा के भन्ने गरिएको थियो भने तपाईँ हाम्रा चाहिँ जेनेरेसनको मान्छेले हाम्रो छोरा नातिको जेनेरेसनलाई, मेरो त नाति छैन होइन, तर मैले बुझ्नुभयो नि त्यो, उनीहरूलाई तैँले राजनीति बुझ्दैनस् बाबु, तिमी राजनीति बुझ्दैनौ नानी भन्ने थियो कि। जबकि राजनीतिकै परिभाषा हाम्रै नाकमुनि चेन्ज भइरहेको थियो कि। अब भन्नुहोस्, राजनीति हामीले नबुझ्या हो कि उनीहरूले नबुझ्या हो? यो चाहिँ मैले त्यसैले न्यारेटिभ परिवर्तन भएको हो कि यो चाहिँ। जसरी 90को चाहिँ पछि तपाईँले हेर्नुहोस् नेपालीमा केही शब्दावली नै चेन्ज भयो। 62 63को हेर्नुहोस् इन्क्लुजनको थियो भाषा, समावेशिता भन्ने चाहिँ हाम्रो भाष्य भयो, भाषा होइन भाष्य भयो। अहिलेको चाहिँ यो पुस्ताले चाहिँ नयाँ भाषा खोज्दैछ कि भाष्य खोज्दैछ। हिस्ट्री चाहिँ काँचो सलबलाउँदो फ्रजाइल हुँदाखेरि भोकाबुलरी नयाँ खोज्ने हो, नयाँ राइटर निस्किन्छन्, नयाँ लिडर निस्किन्छन्, त्यही पुरानो राइटरले नयाँ भोकाबुलरी डिस्कभर गर्छ, वर्ल्ड हिस्ट्री केलाउँछ, आफ्नो सोसाइटीको हिस्ट्री केलाउँछ होइन। अनि तपाईँलाई हामीलाई 1 वर्ष 1.5 वर्ष 3 वर्षमा थाहा हुन्छ कि यो अहिले भइरहेको तात्तातो रेभोल्युसन एक हप्ता मात्रै भयो होइन, यो रेभोल्युसन हो अथवा काउन्टर रेभोल्युसन हो, अथवा यसैको पनि काउन्टर रेभोल्युसन फेरि होला कि होइन, अथवा यसले चाहिँ धेरै अर्थ राख्छ कि होइन।
हो।
र मैले चाहिँ के देखेको छु भने पोलिटिकल मेन स्ट्रिम चाहिँ चेन्ज भइरहेको हो कि जस्तो लाग्छ कि।
जस्तो तपाईँले लेख्दाखेरि लेख्नु भएको छ रिभोल्युसन भनेर लेख्नु भएको छ जेनजी यो अस्तिको 2 दिनको मुभमेन्टलाई कतिपयले रिभोल्ट पनि भनेका छन्, कतिपयले आन्दोलन भनेका छन्, कतिपयले प्रदर्शन मात्रै पनि भनेका छन्। यो खास के हो?
यसमा कसरी भने त्यो दिन कस्तो भिड थियो भनेर भन्नलाई चाहिँ प्रदर्शन भने पुग्यो होइन। 62 63 जस्तो 10 लाख मान्छे त ओर्ल्या होइन नि स्ट्रिटमा। तर हाम्रो इतिहासमा यति धेरै मान्छे सोसल मिडिया प्लेटफर्मबाट, इन्टरनेटबाट कनेक्टेड थिएन। 50 देखि 60 लाख नेपालीहरू अहिले विदेशमा बस्छन्, खाडीमा बस्छन्, मलेसियामा बस्छन्, अमेरिकामा बस्छन्, अस्ट्रेलियामा हामीले 1% of the national population Nepali छ।
हो हो।
केही साना सहरहरूमा नेपालीहरूको 15-16 सहर त नभनौँ, टाउन भनौँ न, सिटी नै भन्दा हुन्छ, नेपालीहरूको 12-15% छ।
राजनीतिक अर्थ राख्ने भइसक्यो भन्ने छ अस्ट्रेलियामा।
एकदमै छ, एकदमै छ होइन। मैले चाहिँ जापानमा, संसारको यस्तो मुलुक हो, तपाईँलाई मैले प्रश्न गरेँ अहिले, जहाँ चाहिँ नेपाली कम्युनिटी इन्डियन कम्युनिटीभन्दा ठुलो छ, मात्र एउटै मुलुक हो, त्यो पनि विकसित हो। कुन हो?
जापान।
जापान। भनेपछि डायस्पोरा पनि हामी अब जुन नयाँ नेसनलिजमको चाहिँ इमेजिन गरिरहेछौँ नि, डायस्पोरालाई हामीले भाग्यो भाँस्यो भन्ने होइन कि, हाम्रै एसेट हो कि, नेसनल एसेट हो। हाम्रो भाइ भतिजा भान्जा भतिजी भान्जी छोरी तिनीहरू हाम्रो अहिले नयाँ जुन नेसनलिजमको परिकल्पना हामी गर्दैछौँ नि त, अहिले हामी फ्रजाइल स्टिकको ब्युटिफुल फ्रजाइल मोडमा छौँ नि। एक थरी कार्य लाग्ला तर हिस्टोरिकल भ्यू लाग्यो भने, हेऱ्यो भने त चेन्ज त आनन्द हो नि त, चेन्जले त अगाडि नै लाने हो नि त कुनै पनि सोसाइटीलाई, पछाडि धकेल्ने त होइन नि।
हो हो।
त्यस मानेमा चाहिँ यो राष्ट्रिय मूलधारमा हाम्रो डायस्पोरा अब समाहित हुनैपर्छ, हुन्छ। र उनीहरूलाई अल्टिमेटली हामीले पोलिटिकल एनफ्रेन्चाइज गर्नलाई त्यो विभिन्न मोडलहरू छ। नेपाल यस्तो मुलुक हो, सानसाना मुलुकहरू छन् कि क्यारेबियनमा 1 लाख 1.5 लाख जनसङ्ख्या सबै नै काम गर्न अमेरिका जान्छन् अथवा फ्रेङ्कोफोनहरू क्यानाडा जान्छन् मोन्ट्रियलमा होइन। नेपाल त 3 करोडको जनसङ्ख्या भएको मुलुकको यति धेरै जिडिपी सायद रेमिटेन्समा रिलायन्स गर्ने अर्को इकोनोमी नै छैन होला। भनेपछि त्यो डायस्पोराले हामीलाई सधैँ नै इन्फ्लुएन्स गरिरहेछ, हामीले डायस्पोरालाई सधैँ नै इन्फ्लुएन्स गरिरहेछौँ कि। र नेपाली नयाँ जुन एउटा भनौँ न नेसनहुड हामी रिइमेजिन गर्छौँ नि, डायस्पोरा इन्टिग्रल पार्ट हो कि। अब जेनजीको सन्दर्भमा म किन भन्छु भने, मलाई यो हिन्दुस्तान टाइम्समा आर्टिकल लेखेको, मैले चाहिँ अङ्ग्रेजीमै बोलेर चाहिँ अस्ति ट्रिब्युनको सम्पादकले नै मलाई इन्टरभ्यू लिनुभयो, 40 मिनट लामो होइन। मैले एनडिटीमा बोलेको, मैले सिएनएनको जुन इन्डियाको सब्सिडरीमा बोलेको, सबभन्दा धेरै फिडब्याक मलाई डायस्पोराबाट आएको छ। विश्वास गर्नुहुन्छ? अब नेपालकै धरतीमा नि खुट्टा राखिरहनु परेन क्या नेपाली हुनलाई हो।
हो।
मैले चाहिँ जेनजीमा चाहिँ मैले त्यो जुन को वर्क छ नि जेनजी जेनेरेसनको, तपाईँ हामीले कुरा गरेको भन्दा धेरै नै अगाडि छ कि, एकअर्कासँग उनीहरू रियल टाइममा कुरा गरिरहेको थिए। र त्यो एब्स्ट्र्याक्ट भन्ने वेबसाइटमा जुन अस्ति भोटिङ गरियो नि, जसमा सुशीला कार्कीको हाइएस्ट भोट आयो नि त, त्यो अब एउटा चाहिँ के छ भने नि, इमेजिन एउटा नेसन छ, एउटा चाहिँ nation within the given time इन्टरनेटमा हुन्छ अरे कि, that is larger than the nations भन्ने अहिले थियोरी आएको छ कि, political theory, which is true.
हो। अब तपाईँ चाहिँ यो जेनजीको एउटा कुरा चाहिँ तपाईँले पहिला पनि लेख्दै आएको, म कहिलेकाहीँ पढ्दै आएको, ट्विटमा पनि तपाईँले कहिलेकाहीँ लेख्नुहुन्छ, सामाजिक सञ्जालमा अभिव्यक्त गर्नु त्योभन्दा पहिला पनि अलिकति यो दलहरू, परम्परागत दलहरूमा जुन खालको पुनर्गठन अथवा रूपान्तरण अथवा नेतृत्व हस्तान्तरण या जे जे भाषा प्रयोग गरे पनि यी दलबाट मात्रै अब सम्भव छैन, यो परिवर्तन चाहिँ अब यिनले बोक्न सक्दैन, अहिलेको आकाङ्क्षा जसले नेतृत्व गर्नुपर्ने तीबाट सम्भव छैन भन्ने कुरामा चाहिँ तपाईँ पहिल्यै सहमत हुनुहुन्थ्यो होइन?
यस्तो पनि हो कि त्यो हामी सबै सिभिल सोसाइटी हौँ, नागरिक समाज हौँ होइन। मैले ट्विटमा केही गरेँ भने म नागरिक समाजको त्यति बेला व्यक्ति भएँ नि त होइन। त्यस हिसाबले चाहिँ जहिले पनि ट्रेडिसनल मिडियाभन्दा नागरिक समाज एक स्टेप अगाडि हुन्छ कि, हामीलाई कुनै हाउसको लगाम छैन होइन, हामी स्वतन्त्र निर्भीक व्यक्ति छौँ होइन। त्यस मानेमा चाहिँ मैले अथवा कोहीले पनि अहिले चाहिँ आफूलाई त्यो स्पेसमा आफ्नो ओपिनियन दिन्छ भने ऊ नागरिक समाज त्यो हो कि, न कि केही नागरिक समाजको नाममा ठेक्का लिएर हरेक वर्ष अथवा हरेक चिजमा वक्तव्य निकाल्ने होइन। अब त्यसबाट सुरु गरौँ होइन। परिवर्तन हामीबाटै सुरु हुने हो। परिवर्तन कुनै अमूर्त शब्द होइन होइन। र पोलिटिकल पार्टी जुन रूपमा छन्, खास गरेर एमाले, नेपाली कङ्ग्रेस र माओवादी भनौँ न, तिनवटा म्युजिकल चेयर भयो नि त, 10 वर्ष यही प्रधानमन्त्रीहरू चेन्ज हुन्छ होइन, हरेक 9 महिना 8-10 महिनामा गभर्मेन्ट चेन्ज हुन्छ, अनि एकले अर्कालाई विरोध गरेको देखिन्छ, फेरि उनीहरूकै कोलिसन बन्छ होइन?
हो।
अब नेपाली, अघि मैले भने नि, नेपालमा बसेका नेपाली र विदेशमा बसेको नेपालीहरू त्यो परिवर्तनबाट त्यो परिवर्तनै मान्दैनन् क्या त्यसलाई, त्यो अवस्थामा पुग्यौँ नि त। त्यसैले म जेनजी भनेको त्यो प्रदर्शन स्ट्रिटमा भएको चाहिँ 15,000को भिड थियो होला सायद यहाँ, देशभरि गरेर 50,000 अथवा 1 लाखै भएको मानौँ, 62-63 जस्तो 10 लाख मान्छे काठमाडौँको स्ट्रिटमा आएको होइन नि त।
होइन।
तर मैले अघि भने नि, नेसन्सहरू अहिले चाहिँ तपाईँ फेसबुक हेर्नुहोस्, कतिवटा कन्ट्रीको पपुलेसनभन्दा फेसबुकको population at a given time ठुलो हुन्छ, होइन? हामी नेपालीहरू पनि त्यो रेभोल्युसन त्यस मानेमा भने हो कि मैले जुन प्रकारले हामीले सोच्दैछौँ। अब पार्टीको कुरामा आउँ, होइन? पार्टी पुराना हिसाबले पुरानै लिडरसिप र पुरानै मान्यतामा सम्भव देख्दिनँ, तर नेपाली कङ्ग्रेसको हिस्ट्री आज छैन तपाईँले भन्नुभयो भने सबभन्दा विश्वास नगर्ने मान्छे मै नै हुनेछु। पिपीले परिकल्पना गरेको 1950s party, नेपालको साक्षरता कति थियो होला त्यति बेला? 5%। एलिट क्याप्चर त थियो नि। एजुकेसन भनेको चाहिँ त्यो रोयल फ्यामिलीबाट आएको राणाहरूको केहीहरू थिए, हामी तपाईँ जस्तो मान्छेहरूले कहाँ पढ्न पाएको थियौँ र, होइन?
थिएन। हो।
तर अहिले त नेपाल त कहाँ पुगिसक्यो नि त। तपाईँ जुन फिल्डमा हेर्नुहोस्, होइन, चिप मेकिङमा पनि नेपालीहरू छन्। अस्ति एकजनासँग कुरा गर्दा चतराको हुनुहुँदो रहेछ, विराटनगर पढ्नुभयो, त्यसपछि एमएससी काठमाडौँबाट गर्नुभयो, ट्युबाट।
ए अँ।
अहिले त एलिट वर्ग के उहाँको यति चाहिँ त्यो चिप मेकिङ इन्डस्ट्रीको चाहिँ एउटा धरोहर मानिनु हुँदो रहेछ। कहाँबाट गएको? मिडल क्लास साधारण परिवारबाट। भनेपछि हाम्रो यो जेनेरेसनको एसपिरेसन तपाईँले मैले कुरा गर्दा गर्दै गतिशील छ कि, र कुनै पनि कन्ट्रीको nationalism, idea of a nation, idea of a people, idea of a middle class static हुँदैन कि।
हो हो।
अब यो पार्टीहरूले चाहिँ एकदम स्ट्याटिक मान्यो कि नेपाली भन्ने यो मात्रै हो, यो बाहेक कोही पनि होइन, पार्टी भनेको हामी मात्रै हो, हामी बाहेक कोही पनि होइन। र त्यसले गरेर के गर्यो भने ठुलो नेपालको चाहिँ बहुसङ्ख्यक जनसङ्ख्या, एभरेज एज नेपालको अहिले 26 छ, बहुसङ्ख्यक नेपालीहरू 60% जति तपाईँको 29-30 वर्षभन्दा कम उमेर समूहका छन्
होइन, अहिले हामी डेमोग्राफिक डिभिडेन्डकै चरणमा हो।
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 अब त्यसमा मैले के भन्न खोजेको भने यो यति ठुलो चाहिँ सुनौलो मौका हो कि जसले पोलिटिक्सबाट अथवा पोलिटिक्सबाट म भन्दिनँ, पोलिटिकल पार्टिजबाट आफ्नो रिप्रेजेन्टेसन प्रतिनिधित्व महसुस गरेनन्, तिनीहरूलाई हामीले राष्ट्रिय मूल प्रवाहमा समाहित गर्ने सुनौलो अवसरमा छौँ हामी। यो हिस्ट्री हो कि त्यस मानेमा यो जेनजीमा 15,000 आउन् अथवा 20,000 आउन् मैले ठुलो मानिनँ अथवा नमानुला, तर यो जुन गतिशील समाजको जुन एउटा चाहिँ परिकल्पना भएको छ एकदमै ठुलो हो।
हो हो। त्यो म्यासेज चाहिँ ठुलो हो।
त्यस मानेमा यसलाई रेभोल्युसन लेख्न म चाहिँ लागेको हो।
अनि अर्को एउटा चाहिँ तपाईँले भनेको पनि मलाई त रिभोल्युसन अथवा रिजिम, हामीले जे जे रिजिम चेन्ज नै चाहिँ होइन यो, होइन, सत्ता पलट मात्रै हो खासमा चाहिँ। त्यसमा चाहिँ अनि मैले भन्नु खोजेको 62-63को जस्तो एउटा हामीले व्यवस्थै जुन उल्टायौँ नि, त्यस्तो त होइन नि त, त्यो अर्थमा चाहिँ मैले भने।
सत्ता पलट भनेकै रेजिम चेन्ज हो नि, होइन? म त यसमा फेरि म सिरानमै फर्किन्छु है।
भन्नु त।
यो रेभोल्युसन हो कि होइन भन्ने कुरा चाहिँ अहिले तातोमा थाहा हुँदैन। त्यो कहिले थाहा हुन्छ मैले भनिहालेँ नि, हिस्ट्रीमा भनिन्छ। अब जस्तै अमेरिकामा पढ्दाखेरि मैले त्यो हिस्ट्री बुक्समा घरिघरि मैले लेखेको देख्थेँ कि प्रेसिडेन्सीलाई, अमेरिकन प्रेसिडेन्सी कति सक्सेसफुल भयो भनेर अहिले हेर्ने होइन, त्यो प्रेसिडेन्सी सकिएको 15 देखि 20 वर्षपछि थाहा हुन्छ भन्थ्यो कि। कतिवटा चाहिँ तपाईँहरूको रियल टाइम डिसिजन त दीर्घकालीन ऊ हुन्छ नि त।
हो हो।
कतिवटा प्रेसिडेन्ट अथवा नेताहरू रियल टाइममा पपुलर देखिन्छ, 15 वर्षपछि त उनीहरूको केही पनि एक्जिस्टेन्स हुँदैन।
हुँदैन।
बिपीको सम्मान किन बढ्दै गएको छ त? घटेको त छैन।
छैन।
नेपाली कङ्ग्रेस बिपीको नाममा नेपाली कङ्ग्रेसको भजाउने नेताहरूको उतार चढाव देख्छु म। बिपी त पोलिम्याथ थिए नि, एउटा लेखक थिए, एउटा जेनेरेसनलाई रिप्रेजेन्ट गर्थे।
हो।
हाम्रो जेनेरेसनभन्दा त्यति बेलाको 5% जम्मा चाहिँ हुँदाखेरि इन्डियामा हुर्केका तर चाहिँ विश्व साहित्य पढेका होइन, एउटा धरोहरै थिए नि त।
हो हो।
उनको त घटेको छैन नि, होइन?
हो, त्यस कारणले मैले भन्न खोजेको चाहिँ यो अब अगाडि जे जे भने पनि जेनजीहरूको यो आन्दोलन थियो नि, यसले नेपाली पोलिटिक्सको चाहिँ न्यारेटिभ परिवर्तन गरे हो।
गरे हो त भन्नु त पास्ट टेन्स भइहाल्यो होइन। तपाईँ मलाई चाहिँ अर्को
अब गर्छ यसले यो न्यारेटिभ, नयाँ न्यारेटिभमा यसले लैजान्छ।
उन्मुख छ मात्रै भनौँ न। म चाहिँ हिस्ट्रीको छात्र भएकोले म ठोकेर चाहिँ गऱ्यो भयो भइहाल्यो खत्तम भयो एकदमै सक्सेसफुल भयो भनेर चाहिँ त्यो शब्दावली रुचाउँदिनँ। उन्मुख छौँ, अब कसरी जान्छ त्यो।
त्यो त हामीले फेरि कस्तो भन्छ भने तिनवटा हो नि त हिस्ट्री हेर्दाखेरि, सर्ट टर्म, मिडियम टर्म र लङ टर्म। सर्ट टर्म भनेको तातो गफ गर्नु हो, मिडियम टर्म 2-3 वर्षको लागि मानौँ, लङ टर्म मान्नुहोस् तपाईँले 10 वर्ष एक जेनेरेसनलाई कसरी त्यसले चाहिँ इन्फ्लुएन्स गर्छ हो नि त।
हो।
सर्ट टर्म धेरै चाहिँ प्रमिस देखेको छ, तर थाहा छैन। अहिले वर्तमान सरकार इलेक्टेड होइन, ग्राउन्ड सोइल जुन भनिन्छौँ त्यसको रापतापमा आएको सरकार हो होइन।
होइन।
अब अहिलेसम्म आजको तपाईँ र मेरो गफ हुँदासम्म सुशीला कार्की होइन, एकदमै राम्रो मान्छे, दुइटै जेनेरेसन रिप्रेजेन्ट गर्नुहुन्छ, अझ तिनटै भन्छु म होइन। अनि फेरि पहिले चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो होइन, तराईमा हुर्किनु भएको, फेरि कति मजाको होइन। त्यस मानेमा एकदमै इन्क्लुसिभ फेस हो कि सुशीला कार्की। मेरो लागि सुशीला कार्की भन्दा बियोन्ड हो कि, म चिन्दिनँ उहाँलाई पर्सनल्ली होइन। र अटुट हिसाबले जेनजीले चाहेको कुरा उहाँले पनि उठाउनुभयो, उहाँको कुरा जेनजीले पनि उठाएको। के भन्दाखेरि करप्सनको अगेन्स्टको क्याम्पेन त्यति खुलेर बोलेको त्यो लेभलको मान्छे त अर्को छैन।
हो, छैन।
पछाडि पर्दा पछाडि मैले परिवर्तन ल्याउँछु भन्नु कुरा एउटा हो, कालो चस्मा लाएर, तर कालो चस्मै नलाइकन ठक्क लाएर होइन, छाती फुलाएर म परिवर्तन गर्छु भनेर टेबल ठोक्नु अर्कै हो नि त।
हो हो
र अर्को दुईजना तिनजना जुन सदस्य आउनुभयो त्यो पनि राम्रै हुनुहुन्छ। कुलमान घिसिङ एक प्रकारको 2 टर्म चाहिँ एनइएको सक्सेसफुल नै गर्नुभयो होइन।
हो हो।
अनि त्यसपछि अहिलेको गृहमन्त्री हेर्नै छ, तर उहाँको पनि एन्टी करप्सन क्याम्पेन त लामो छ नि त, इतिहास लामो छ।
करप्सनको त मुभमेन्ट लामो छ, मुभमेन्ट भएको छ।
अब मलाई चाहिँ हेर्नु मन लागेको के भने खै त जेनजीका अनुहार 30 चाहिएन, कोही 20 चाहिएन, 29-30 वर्षको, कुनै मधेसको महिला चाहिएन 30 वर्षको होइन।
अब त क्याबिनेट बन्नै छ, बाँकी 7 जना 11 जनाको बनाउँछु भन्नुभएको छ, 7 जना बाँकी नै छ त्यो हुँदा।
होइन, यस्तो पनि हो, बाँकी नै त छ होइन। तपाईँलाई म सबभन्दा राम्रो के भयो थाहा छ?
हजुर।
तपाईँ सोच्नुहोस् त, सोमबार चाहिँ यहीँ बानेश्वरमा छेउमा चाहिँ गोली चल्यो होइन, मर्माहित भए सानसाना केटाकेटीहरू होइन। एकजना महिला सानो पहिलोचोटि आउनुभएको रहेछ, उहाँले भन्नुभयो कि मलाई त क्या मजा लाग्यो, यत्रो भिड मेरो उमेरसम्म यत्रो देखेकै थिएन, मैले चिनेकै छैन उहाँहरूलाई, तर यति मैले चाहिँ यो इन्क्लुडेड फिल गरिरहेको छु यो मुभमेन्टमा भनेर। त्यो चाहिँ त्यो एक्सप्रेसन चाहिँ मेरो त्यो महिलाको मात्रै थिएन कि, त्यो छात्राको मात्रै थिएन कि, एउटा जेनेरेसनको ऊ थियो कि। अनि त्यस मानेमा यसलाई क्रान्ति मैले त्यस मानेमा भने हो कि। तर मलाई हिस्ट्रीमा हेर्नै छ अर्को 15 वर्षमा कसरी जाला, अथवा अहिले अझै तातो कुरा गर्दाखेरि हामीले अब सर्ट टर्ममा इलेक्सन कस्तो होला होइन।
हो हो।
त्यस मानेमा चाहिँ मलाई अलिकति जेनजीको रिप्रेजेन्टेसन भएको अनुहार क्याबिनेटमा तुरुन्त आउन जरुरी छ, किनभने यो निर्वाचित सरकार होइन, यसलाई ट्रिगर गरेको जेनजीको मुभमेन्टले हो नि त होइन।
हो हो हो।
अनि पुरानै फेरि सबै ल्यायो भने त पुरानै सरकार भइहाल्यो नि त होइन।
परिवर्तनको महसुस अनुहारले पनि, अनुहारबाट पनि व्यक्त हुनु पर्यो नि त।
महसुस एकदमै हुन्छ,
हो।
खास गरेर पोलिटिकल ट्रान्जिसनको समयमा को चाहिँ देखिन्छ भन्ने कुरा हुन्छ कि। तपाईँलाई टेक्नोक्राट्सहरू त सलिड मान्छे पछाडि पनि राख्न सकिहाल्नुहुन्छ नि, एडभाइजर हुन सकिएला होइन।
हो हो।
तर फेस त पूर्व मेचीदेखि पश्चिम महाकाली, ओलाङचुङकोलादेखि महेन्द्रनगरसम्म, उता कालापानीको एरियादेखि यतापट्टि कैचनासम्म, झापाको तल होइन।
हो हो
मैले भनेको छु तिनीहरू सबैले काठमाडौँको खाल्डोभन्दा पर जानु पऱ्यो नि त्यो मेसेजिङ, अनुहार, त्यो फेस होइन।
हो
अनि message is as important, messenger is as important as message भन्छु कि म चाहिँ। त्यो कसको मुखबाट आउँछ? एउटा घरिघरि करप्ट भएको मान्छेले हामीले चाहिँ 1 लाख, मैले हिजो भर्खर मैले ट्विटमा राखेको थिएँ, 10 लाखचोटि त तिमीले ढाँटिसक्यौ, अब पनि विश्वास लाग्छ जनताहरूले चाहिँ तिमीलाई विश्वास गर्छन् भन्ने
हो हो। अनि घिनलाग्दो विगत भएका तिमीहरूले कतिचोटि चाहिँ यही कुरा दोहोऱ्याउँछौ, माफी पनि माग्न सक्दैनौ कि मैले गल्ती गरेको थिएँ भनेर भन्न तपाईँले भन्नुभएको छ हिजो।
हो नि हो। अब मैले के सन्दर्भमा तपाईँले यो भन्दैछु भने नेपाली कङ्ग्रेस, एमाले र माओवादी भनौँ न, काङ्ग्रेसको इतिहास छ, तर भविष्य के त? नयाँ नेताहरूलाई आएर केही त भन्नु पर्ला नि त, जो आफू नेता हुन चाहन्छन्।
पर्ला।
हामीले पुरानो लिडरसिपलाई एकदमै असफल ठानेकोले हामी चाहिँ नयाँ लिडरसिपमा जान्छौँ। सेकेन्ड जेनेरेसनले नसक्ला, ऊ पनि चाहिँ सँगसँगै छ भने मेबी पनाती पुस्ता आएर बोल्नु पर्ला नि त। बिपीको सपना बोकेको पार्टी हो, हामी फेरि उठाउँछौँ भन्नु पर्यो। र अहिले सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनसम्म भन्छु। थर्ड जेनेरेसनले के चाहिँ भन्नु पऱ्यो भने होइन, हामीले यिनीहरूसँग चाहिँ आजदेखि डिसोसिएट गऱ्यौँ, यो लिडरसिप अनसक्सेसफुल भयो, 46देखि नै घरिघरि आएको छ, यिनीहरू केही पनि परिवर्तन ल्याउन सकेनन् र हामी सरी भन्छौँ, माफ माग्छौँ जनतासँग, नेपाली जनतासँग, र हामी नयाँ हिसाबले इतिहास सुरु गर्छौँ। एमालेबाट पनि आउनु पर्यो, माओवादीबाट पनि आउनु पर्यो, एउटै नेतृत्वको वरिपरि घुमिरहेछ तिनवटा पार्टी। अनि तपाईँ भन्नुहुन्छ परिवर्तन खोजिरहेको छु, परिवर्तन त पहिले अनुहारबाटै सुरु हो नि त, अनि भाष्य आउँछ नि त त्यसपछि त।
हो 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 हो। एउटा चाहिँ यही पार्टीको कुरा गरौँ न। यो पार्टी अस्ति जुन दिन सडकमा निस्कियो जेनजीहरूको ठुलो समूह, यो समूह असङ्गठित समूह हो।
हजुर,
सामाजिक सञ्जालको सङ्गठनले मात्रै त भोलिका लागि परिणाम निकाल्दैन होला। यो नयाँ दलको आवश्यकता यिनीहरूले कति महसुस गर्न सक्छन्, बनाउन सक्छन्, नयाँ दल बन्न सक्छ?
हेर्नु, सबै दलहरू एक दिन नयाँ थिए कि कुनै एकैचोटि 1948मा नेपाली कङ्ग्रेस सुरु हुँदाखेरि नेपाली कङ्ग्रेस अहिलेको थिएन नि, होइन?
थिएन,
46को आन्दोलनमै विभिन्न चाहिँ फुट र विभिन्न कम्युनिस्टहरू मुभमेन्ट भएर लेफ्ट फ्रन्ट जुन बन्यो 46 आन्दोलनपछि बन्यो।
बन्यो। हो।
कुनै दिन त इतिहास सबैको सुरु हुन्छ नि, होइन र? त्यस मानेमा चाहिँ जेनजीलाई म प्रशस्त बेनिफिट अफ डाउट दिन्छु, शङ्काको लाभ।
अनि किनभने मैले यो तपाईँलाई यो भन्नुको कारण चाहिँ मैले तपाईँले यो सन्दर्भमा कुरा गरेँ कि गरिनँ, म अहिले नामै लिन सक्छु।
ठिक छ।
हाम्रो डाक्टर अङ्गराज तिमल सिन्हासँग अस्ति मात्रै होइन, दुईचोटि हामी भेट हुँदा, गत वर्ष र अस्ति एक डेढ हप्ता अगाडि नेपाल आएको बेलामा पनि भेट हुँदा हामी कुरा गरेका थियौँ। मान्छे यति धेरै आक्रोशित थियो, असन्तुष्ट थियो, माओवादी एमाले काङ्ग्रेसलाई त देखाइदिने भन्ने नै थियो। यो चुनावपछि है, 69को चुनावपछि म गाउँमा जाँदा पनि देखेँ, खोटाङमा, मैले सोलुमा, सिन्धुपाल्चोक धेरै जिल्लाहरूमा सुनेको मान्छेहरूको देखाइदिने भन्ने नै थियो 84को चुनावमा त्यो आक्रोश। र मान्छेमा यति धेरै आक्रोश थियो कि त्यो आक्रोश जहाँ जतिखेर पनि उनीहरू आगो झोस्न तयार थिए। तर उनीहरूले खोजेको चाहिँ नेता थियो, कोही एकजना मान्छे विश्वासिलो लिडर जसले नेतृत्व गरिदियोस् भन्ने थियो। बिचमा कहीँ न कहीँ मलाई लाग्छ त्यो विस्फोट दुर्गा प्रसाईको मार्फतबाट केही समय अगाडि भयो, त्योबाट ट्रस्ट भएन अथवा त्यहाँबाट यो नहुने रहेछ भन्ने मान्छे राप्रपाको नेतृत्व उसमा पनि एक खालको देखियो। त्यो वास्तवमा कहीँ न कहीँ विस्फोट हुनुपर्ने थियो, अस्ति भयो भन्ने लाग्छ कि मलाई। तर अझै पनि यो लिडरसिप चाहिँ देखिएन क्या।
यसमा यस्तो पनि हुन्छ, जुन अर्ग्यानिक हिसाबले आउँछ नि मुभमेन्टहरू, नेपालमा मात्रै होइन संसारभरि सुरुमा चाहिँ नेतृत्वविहीन भए जस्तो देखिन्छ कि, तर नेतृत्व त बिस्तारै आउने हो नि त, फेरि क्राइसिसमै लिडर जन्मिने हो कि, धेरै हामी अत्तालिनै पर्दैन। जो एक्सेप्टेबल हुन्छ उनीहरूको बिचमा बिस्तारै ऊ लिडर हुन्छ कि,
भनेको यो अहिलेको परिस्थिति हेर्दा चाहिँ अब कतिपयले इन्डोर्स पनि गरेका छन्, बालन नेतृत्वमा आउन सक्ने अब बाटो बन्न सक्छ, एउटा लेभल अफ ट्रस्ट
थाहा छैन। बालेन शाहले मेट्रोपोलिटन गभर्मेन्ट गजबसँग गर्नुभएको छ। उहाँको भाषा र भाष्य काठमाडौँ पारी, काठमाडौँको खाल्डो पारी कति एक्सेप्ट गर्ला कि तपाईँले अघि भन्नुभएको जस्तै यो अर्बन बेस्ड रिभोल्ट मात्रै हुन्छ। ओलाङचुङ गोलाको मान्छेले पनि त महसुस गर्नु पऱ्यो मेरो भाषा बोल्दो रहेछ, केचनारीको पनि महसुस गर्नु पऱ्यो, लुम्बिनीको पछाडिपट्टिको कपिलवस्तुको जिल्लाले पनि महसुस गर्नु पऱ्यो नि। माथि चाहिँ तपाईँको चाहिँ जुम्लाको माथि हिल्साकोले पनि गर्नु पऱ्यो महसुस, तल्लोपट्टि धनगढी कञ्चनपुर होइन, अब तपाईँ बझाङ सुदूरपश्चिम कर्णाली रिजन ठुलो छ नि त।
पर्यो पर्यो। हो हो।
अब मैले चाहिँ के भन्छु भने यस्तो बेलामा लिडरसिप मौलाउने समय एकदमै फर्टाइल ग्राउन्ड हुन्छ कि, अति नै उर्वर भूमि छ नेपाल अहिले लिडर जन्मिनलाई, होइन? बालेन शाहले आफूलाई पनि रिडिस्कभर गर्नु पर्ला नि त, होइन? खालि त्यो अथवा कसैले पनि पहाडी राष्ट्रवाद देखाएर मात्रै नपुग्ला नि त। राष्ट्रवादैको डेफिनेसन चाहिँ मजाले चाहिँ परिभाषित भइरहेको बेलामा, रिपरिभाषित रिडिफाइन भइरहेको बेलामा म यसरी नै गर्न चाहन्छु, पुरानै राष्ट्रवाद फेरि पृथ्वीनारायण शाहवाला नै म बोक्छु भन्ने नमान्ला नि त, थाहा छैन मलाई, होइन?
हो।
यस्तो बेलामा चाहिँ नेसनलिजम पनि रिडिफाइन हुन्छ कि नेपालको हिस्ट्रीमा त त्यही होइन, युरोपियन हिस्ट्री हेरौँ, इन्डियन हिस्ट्री हेरौँ, होइन, अरू पनि हिस्ट्री हेरौँ, होइन? अब हामी त्यो उर्वर भूमिबाट, उर्वर क्षणबाट गुज्रिरहेको छौँ कि, र जो एक्सेप्टेबल हुने हो अर्को 90 दिनमा 100 दिनमा बिस्तारै इमर्ज हुन थाल्छ नि त।
हामीले नसुन्ने नाम हो नि त मदन भण्डारी।
अनि यहाँ चाहिँ हो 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 यहाँ चाहिँ के भइरहेको छ भने म केही जेन–जी आन्दोलनमा संलग्न साथीहरूसँग पनि गफ गर्दाखेरि चाहिँ के भन्दै हुनुहुन्छ भने खास हामीले पृष्ठभूमि हामीले तयार गरेको, सेनाहरूसँगको वार्ताको सन्दर्भमा नि केही हामी सहभागी भएको, तर पछाडि फेसबुकबाट स्ट्याटस लेखेर हाम्रो आन्दोलन नै हाइज्याक भयो भन्ने पनि गुनासो त्यहाँभित्र सुनिन्छु क्या म त।
मदन भण्डारी त सुन्ने नाम थिएन नि त एकचोटि, अनि आयो नि त, होइन? यस्तो हो, ठिक छ, ठिक छ, तर त्यसभन्दा पनि पर हेर्छु कि म चाहिँ। गुनासो त गरिहाल्छ नि, गुनासो त गर्न पनि पायो नि त डेमोक्रेसीमा। हामीले के गर्छौँ त, पत्रकारिता पनि हाम्रो एक प्रकारको गुनासै हो नि त। अहिले मैले गरेको कुरा पनि एक कसैलाई गुनासो लाग्न सक्छ, तपाईँको सोधेको प्रश्न कसैलाई अनुग्रहित लाग्न सक्छ, त्यो होइन नि त।
गुनासो हो, होइन,
त्योभन्दा बियोन्ड गयो भने त आफै मन्थन हुन्छ नि त समुद्र।
हो हो हो
को चाहिँ लिडर हुन्, मासले एक्सेप्ट नगरिकन कहाँ लिडर भइन्छ र? माथिबाट हालेको लिडर त सधैँ हावा खान्छ नि, होइन?
हो हो हो
तलबाटै त्यो अर्ग्यानिक हिसाबले आउँछ, को लिडर हो भनेर, कसको भाष्य चाहिँ धेरैलाई सँगालेर लिएर जाने खालको छ। 3 करोड नेपाली त धेरै त बाहिर पनि बस्छन्, उनले कोबाट इन्क्लुडेड फिल गर्छन्, होइन? त्यो वैधानिकता चाहिँ मासले नै दिन्छ क्या आफै। यसमा केही मलाई त सुर्तै छैन। आजको 3 महिनासम्म को हो त रेभोल्युसनको लिडर, अथवा रेभोल्युसन पनि नभनौँ, मुभमेन्टको लिडर भन्दाखेरि जनआन्दोलन 2-3 मान्ने भए यसलाई, अथवा अर्कै नाम दिने भए, होइन? म त जेन–जी रेभोल्युसन, म त संसारकै युनिक हो भन्छु। यति धेरै मास चाहिँदैन रहेछ नि त। तपाईँ नेटवर्क हुनुभयो भने you're part of the revolution के। फुटफलै चाहिँदैन कि बानेश्वरमा, फुटफल त्यहीँ भइसक्यो कि। अस्ति सुशीला कार्कीलाई मेजोरिटीले इलेक्ट गरेको हो नि त, केमा भन्दाखेरि सोसल मिडियाको एउटा प्लेटफर्ममा, त्यो पनि अब अर्कै फर्मको चाहिँ एक्सप्रेसन हुन्छ कि अब, होइन?
सोसल मिडियामा हो,
अब मैले भन्नु खोजेको त्यो हो कि त्यस मानेमा चाहिँ बिस्तारै बालेन होलान् कि, अथवा बालेनको ठाउँमा अर्को चाहिँ नेता कोही महिला आउलान् कि, गजबको डाइनामिक, 31 वर्षको, 30 वर्षको, 29 वर्षको, जसले ओहो मेरो पनि भाषा बोल्छ भने तपाईँ पनि सोच्नुहुन्छ, म पनि सोध्छु।
एबिसिडी कोही आउला कि हो। तर यति चाहिँ हामी भन्न सक्छौँ कि हाम्रा परम्परागत दलहरूले आफ्नो सान्दर्भिकता गुमाउँदै लगेका छन् भन्न चाहिँ सक्छौँ।
यता अहिलेको स्वरूपमा हो, रूपमा हो। यिनीहरूले आफूलाई परिवर्तन नगर्ने भए यिनीहरू इतिहास हुन्छन्। पुरानो देखाएको छौ त, प्रजा परिषददेखि सबै हिस्ट्री भएको गोर्खा परिषद, होइन?
गोर्खा परिषददेखि लिएर हो
मैले भन्नु खोजेको पार्टिजहरू नेपालमा मात्रै होइन, कति ठाउँमा हिस्ट्री भएको छन् नि त।
हो
जो परिवर्तनशील हुन्छ र जो परिवर्तनलाई जसले छिटो सँगाल्यो ती नेता हुन्छन्। सबभन्दा पहिले त आउनु पऱ्यो नि त।
हो
एउटा नेता भएपछि मैले पनि त अस्ति ठ्याक्कै सोच्न लागेको थिएँ, भन्न लागेको थिएँ मैले, तिमी त पहिले आइसक्यो भन्न पाइएन नि।
पाइएन,
जो आयो, जो बोल्यो, जो लिड गर्यो त्यही त लिडर हो नि त।
लिड गरेपछि गऱ्यो गऱ्यो हो हो हो
क्राइसिसमा लिडर हुने हो कि होइन? शान्तिमय अथवा सबै चाहिँ अमन चयन भएको बेलामा लिडर चाहिन्न कि। चलिरहेको छ त ट्रेन, ट्रेनलाई तपाईँले जिरोमा भएपछि धकेलेर फोर्स गरेर गुड्किन थालेपछि त गुड्किरहन्छ नि।
हो हो
प्लेन पनि त्यही हो, जेटलाई त्यत्रो रिफ्युलिङ तलबाट चाहिन्छ नि त, सबभन्दा टेकअफ गर्दा फ्युल धेरै जान्छ नि त, होइन?
हो हो
त्यो हावामा गइसकेपछि त गइरह्यो नि त्यो। It's in motion jet engine for a long long time, एकदमै कम फ्युल खान्छ। तर मेरो भनाइ के हो भने Newton law of motion, unless it is pushed it doesn't move नि। वान्स it moves, होइन, त्यसलाई त मुभ भइरहन्छ नि।
हो हो हो।
हो, त्यति बेला अहिले आजको 3 महिनामा, आजको 4 महिनामा अथवा चुनावसम्ममा अहिलेको पार्टीको फर्म पुरै आमूल परिवर्तन हुनसक्छ नि त। नेपाली कङ्ग्रेस र
तर उनीहरूले सोच्न आजका दिनमा नि यति पनि डिस्कसन गरेर राखेका छन् कि पार्टीभित्र हामीले कम्तीमा यो पुस्ताले, युवा पुस्ताले अथवा नयाँ पुस्ताले चाहिँ हामीलाई स्वीकार गरिरहेको रहेनछ भन्ने कुराको महसुस अलिकति पनि गरेको जस्तो देखिँदैन। जस्तो प्रकट कहाँनिर भएको थियो भन्नुहुन्छ भने गत वर्ष गौरा पर्व भएको थियो, त्यसमा प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता गठबन्धनको अर्को दल नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा सहभागी हुनुहुन्थ्यो त्यहाँ।
हो भन्नुहोस्, हो,
उहाँहरू विरुद्ध नारा जुलुस त त्यही गौरा पर्वको बेला टुडीखेलमा लागेको थियो। भनेको उहाँहरूलाई के लाग्नु पर्थ्यो भने मान्छे हामीसँग रुष्ट बनिरहेको रहेछन् है, असन्तुष्ट रहेछन् है भन्ने सामान्य म्यासेज पनि यो एक वर्षमा उहाँहरूले फिल गरेको देखिएन नि त।
त्यो कस्तो पनि रहेछ भने नि योगेशजी,
किनभने त्यो गौरा पर्वमा आन्दोलनका कारणले आउन नसक्यो, अस्ति चाहिँ गौरा पर्वमा उहाँ आउनै सक्नु भएन, घरमा मनाउनु भयो नि त देउवाले।
हो, त्यो कस्तो पनि रहेछ भने तपाईँ बालुवाटारमा बस्नुभयो भने यी चाहिँ बानेश्वरको चाहिँ उसमा भन्नु, त्यसैले तपाईँले यति कोजी बनाइदिन्छ कि अनि कार्यकर्ताको घेरामा तपाईँ बस्नुहुन्छ, हो नेताजी गजब बोल्नुभयो, तपाईँको आजको राम्रो थियो।
अन्त गौरादहबाटै गजबको आयो मेसेज, उता ओलाङचुङबाट गजबको मेसेज आएको भने त्यो कार्यकर्ताको घेरामा पर्नुभयो क्या उहाँहरू 30 वर्ष। अनि के हुनुभयो, कमन म्यानसँग टच छुट्नुभयो, उनीहरूको एसपिरेसन, उनीहरूको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा केही पनि थाहा भएन, थाहा हुने कुरै भएन।
हो हो
बेलुका आएर कोसँग सुत्ने, कार्यकर्तासँग सुत्ने, घर परिवारसँग सुत्ने, बिहान कोसँग उठबस गर्ने, यिनीहरूसँग उठबस गर्ने, र उहाँहरूले आफू बिस्तारै आउट अफ टच हुँदैछौँ समाजसँग र कमन म्यानको एसपिरेसनसँग भन्ने पत्तै पाउनु भएन कि, बुझ्नु भएन।
हो
र म तपाईँलाई के भन्छु भने कहाँ नसुनेको थियो र स्टेडियममा त्यत्रो जहाँ पनि फुटबल म्याच हेर्न जाँदाखेरि अथवा क्रिकेट म्याच हेर्न जाँदाखेरि विरोध भएको थिएन त नेताहरूको।
थियो थियो
अति के ती सबै अमूर्त मान्छे हुन् त, सबै चाहिँ देशद्रोही हुन् त, त्यो हावादारी कुराहरू हो नि त।
हो
पार्टी विरोधी भयो, यिनीहरू चाहिँ यस्तो भयो, राजावादी भयो, अथवा यो वादी ओ वादी लाउनु भएन नि त।
हो
नेपाली थिए भन्ने कुरा त भन्नु पऱ्यो नि त।
अनि म कहीँ न कहीँ मेरो विरोध भइरहेछ भनेपछि कहीँ न कहीँ मैले कमजोरी गरिरहेको छु भन्ने सामान्य सामान्य कमन सेन्स क्या।
हाइन्डसाइट is 120/20 थियो कि, हाइन्डसाइट भनेको पछि हेरेर चाहिँ ए मैले भुल गरेँ भन्नलाई, त्यति बेला त देखिन्न नि त। किन देखेन चाहिँ म त्यसको अलिकति अर्थ्याउन खोजेको कि मेरो दिमागले भ्याएसम्म। किन भन्दाखेरि तपाईँ बालुवाटारमा बस्नुभयो भने सबै कार्यकर्तासँग बस्नुहुन्छ, मन्त्रीहरू आउँछन् कि अर्कै पार्टीको हुन्छन् तर त्यही साइलोजका हुन्छन् हो, सांसदहरू पनि अधिकांश, सबै त भन्दिनँ है, त्यही साइलोजका हुन्छन्। बेलुका तपाईँले जसलाई मन पराउनुहुन्छ उसैलाई भेट्नुहुन्छ, अनि उसले तपाईँकै भ्युज इन्डोर्स गर्छ नि त, किनभने तपाईँले मन पराएकोले अथवा विश्वास गरेकोले बोलाइएको छ नि त, होइन?
हो हो
त्यसैले चाहिँ फिलोसफरहरू चाहिन्छ भन्छन् नि त सोसाइटीमा, त्यसैले सिभिल सोसाइटी चाहिन्छ जसले चाहिँ पार्टीसँग कहिले पनि क्लोज हुँदैन नि, होइन? भोल्तेयर रुसोहरूले के गर्थे, दरबारले एउटा कुरा सोचिरहेको हुन्थ्यो, ठ्याक्क उल्टो कुरा गरिरहन्थे। किन मानिएको हो त यिनीहरूलाई, होइन?
हो।
मैले भन्न खोजेको चाहिँ के भने अब त्योभन्दा पनि अगाडि एरिस्टोटलको जमानामा जानुहोस्, प्लेटोको जमानामा जानुहोस्, कहिले पनि राज्यको चाहिँ न्यारेटिभलाई यिनीहरूले समातेनन् नि, आफ्नै न्यारेटिभ बनायो नि त।
होइन, अहिले पनि धेरै विद्वानहरू त्यस्तो हुनुहुन्छ जसले समाजमा केही कुरा भन्नुहुन्छ, तर त्यो कुरा सुनिँदैन।
भन्नुहुन्छ उनीहरूको कुरा सुनिएन नि त, सुनिएन भने तपाईँ के हुन्छ, एकहोरो एकतिर लाग्नुहुन्छ नि त।
अब यसमा नि म अलिकति तपाईँलाई योबाट अलिकति पर लान्छु, तर यो सन् झन्डै झन्डै यो 3 दशक यता चाहिँ संसारभरि यस्तै खालका सत्तापलटहरू चाहिँ 50वटा भन्दा बढी देशमा भएछन्। अब यो अरब स्प्रिङहरू त चर्चित घटना नै भए यहाँ पछाडि त्यो सन् 2010बाट यता आए।
हो हो,
त्यसैको निरन्तरताका रूपमा नेपालको मुभमेन्टलाई लिन मिल्छ कि मिल्दैन?
यसलाई यसरी बुझौँ है, जस्तै अरब स्प्रिङ ट्युनिसियामा सुरु भयो होइन, नर्थ अफ्रिकाको पनि नर्थमा होइन, उत्तरी अफ्रिकामा होइन, ट्युनिसियाबाट त्यसपछि अगाडि सर्यो, त्यसपछि अल्जेरिया, त्यो पनि नर्थ अफ्रिकाको ठुलो मुलुक हो होइन, त्यसपछि सर्यो जोर्डन, सँगसँगै जस्तो हो, ओमान, यी सानसाना मुलुक भए।
हो
सबभन्दा ठुलो अरब स्प्रिङ चाहिँ नर्थ अफ्रिकाको अथवा अफ्रिकाकै सबभन्दा लार्जेस्ट अथवा सेकेन्ड लार्जेस्ट इकोनोमी हो, थर्ड लार्जेस्ट होइन, नाइजेरिया, साउथ अफ्रिका र इजिप्ट होइन। इजिप्ट हो नि त।
हो
अरब स्प्रिङ त लामो चल्यो नि त, तर तुरुन्तै चल्यो नि त 10-11मै होइन।
हो
अब हाम्रो नेबरहुडमा आउँ होइन, त्यसपछि अरब स्प्रिङको विभिन्न ऊ छ, कहीँ चाहिँ राम्रो हिसाबले गयो, कहीँ चाहिँ त्यति अलिक क्र्यास ल्यान्डिङ भयो होइन। अब अरब स्प्रिङलाई समष्टिगत रूपमा अहिले हेर्दाखेरि 2011-10को अरब स्प्रिङलाई 2015मा बल्ल पाइँदो रहेछ नि त। अघि मैले भनेको थेसिसमै फर्किँदैछु म।
हो हो त्यति।
अब चाहिँ अरब स्प्रिङलाई त्यति बेला भयङ्करै सफल मानिन्थ्यो, अहिले त मानिन्न नि त। हो, नेपालको हिस्ट्री पनि 15 वर्षपछि थाहा होला। अब तपाईँको प्रश्न चाहिँ म फर्किँदाखेरि हाम्रै दक्षिण एसियाको कुरा गरौँ न, श्रीलङ्का र के अरे बङ्गलादेश।
बङ्गलादेश
बङ्गलादेश त तात्तातै यही वर्ष हो, भारी बहुमतले जित्या होइन शेख हसिनाको उसले होइन, अनि रेजिम परिवर्तन भयो त, भाग्यो नि त उनी त।
2/3। झन्डै 40 दिनको, लगभग 40 दिनको आन्दोलनले।
41-40 दिनको आन्दोलन थियो होइन। अब मैले भन्न खोजेको के भने रेजिम परिवर्तन हुँदैमा अथवा सरी इलेक्सनको म्यान्डेट पाउँदैमा रेजिम परिवर्तन लाई रोक्न नसकेको रहेछ नि त। यी पार्टीहरूले पनि आफूलाई बिस्तारै इरिलेभेन्ट बनायो हो नि त, असान्दर्भिक बनायो हो नि त।
हो
किन भन्दाखेरि अब हामीले त्योसँग त मेजोरिटी छ, झन् नेपाली कङ्ग्रेस र एमालेसँग भएपछि 2/3 मेजोरिटी नै पुग्छ। त्यसमा के भयो भने तपाईँले राजनीतिक वैधानिकता चाहिँ नगुमाउनलाई जहिले पनि सोसाइटी चाहिँ डाइनामिक छ, परिवर्तन भइरहेको छ भनेर त्यो मान्यताबाट सुरु गर्ने हो कि। म हिजो नेता थिएँ, हिजो अनुमोदित थिएँ, 3 वर्ष अगाडि मैले चाहिँ के अरे रूपन्देहीबाट 80,000 मध्ये 60,000 भोट त मेरो मात्रै आयो भन्न मिलेन कि।
तपाईँ त्यति बेला सान्दर्भिक हुनुहुन्थ्यो। हामी कहाँ त फेरि एकजना असान्दर्भिक भयो होइन नि। अहिले पनि नेपाली कङ्ग्रेस एमालेमा चाहिँ के सलिलै मान्छे देख्छु कि म, सलिलै छन् कि, तर सेन्टरमा त भ्याक्युम भइदियो, किनभने सेन्टरले त्यो न्यारेटिभ बोक्न सकेन, परिवर्तनको न्यारेटिभ होइन।
हो हो हो
त्यस मानेमा चाहिँ अलिकति चाहिँ यो नयाँ मुभमेन्टले सान्दर्भिकता खास गरेर चाहिँ युवा पुस्तालाई फेरि पोलिटिक्समा ल्याउँछ भन्ने मेरो चाहिँ पर्सनल एकदमै गहिरो चाहना छ होइन।
हो हो
कुनै पनि मुलुक जसको युवा पुस्ता 60% भन्दा होइन, मिडियन एजै नेपालको 26 छ अहिले, तिनीहरू चाहिँ राजनीतिमा इन्भल्भ भएन भने देशको लागि त्योभन्दा अनफर्चुनेट केही पनि होइन कि कुनै पनि मुलुकको लागि।
हो हो। एउटा कुरा म तपाईँलाई यहाँ सन्दर्भ जोडिहाल्नु, एमालेको महासचिव शङ्कर पोखरेलले हिजो मात्रै हाम्रो युवाहरूको पार्टी हो भन्दै हुनुहुन्थ्यो। अनि यसो हिसाब गरेको बेलुकाको म अघि तपाईँ आउनुभन्दा अगाडि पनि हेर्दै थिएँ, एमालेको सबै कमिटीमा चाहिँ कति युवा छन् भनेको सबैमा शून्य रहेछन् क्या।
ल देखिहाल्नु ल।
फेरि थायी कमिटीमा शून्य, पोलिट ब्युरोमा शून्य, केन्द्रीय कमिटीमा शून्य, जनवर्गीय सङ्गठनहरूमा सबैमा शून्य, एकजना रहेछ जनवर्गीय भएका उनका 40 कति 35-36वटा कति जनवर्गीय सङ्गठन छन्, तीमध्येमा एकजना मात्रै रहेछ क्या युवा।
अब तपाईँलाई भन्छु होइन, अब केही नेताहरूलाई युवा नेता भनिन्थ्यो आजभन्दा 10 वर्ष अगाडि हो, त्यसपछि रासोपाका युवा नेताहरू आए भटाभट। अब युवा नेता त को त, हामीले हेर्दा हेर्दै पार्लियामेन्टको एभरेज एज त घटेको छ नि त होइन।
घटेको छ। हो
अब हुने पार्लियामेन्टको इलेक्सनमा, अब हुने चुनावमा होइन, झनै एभरेज एज घट्ला नि त, नयाँ अनुहारहरू देखेला नि त। हामीले सोच्दै नसोचे मान्छेहरू सप्तरीबाट इलेक्ट होलान्, ओलाङचुङ गोलाबाट इलेक्ट होलान्, अथवा चाहिँ रसुवा काठमाडौँबाटै इलेक्ट होलान् होइन।
हो।
त्यसमा चाहिँ परिवर्तन भनेको एउटा कुरा चाहिँ हो कि सबैभन्दा ठुलो चाहिँ स्थायित्व के भने परिवर्तन हो नि त। सबै परिवर्तन हुन्छ, बुद्धले भने जस्तै।
तर एउटा कुरा चाहिँ भन्दो रहेछन् फेरि तपाईँले, हामीले अघि उसको ट्युनिसियादेखि लिएर अरब स्प्रिङदेखि बङ्गलादेशसम्मको नेपालसम्मकै कुरा जोड्यौँ नि, यहाँ एउटा कुरा चाहिँ भन्दा रहेछन्, खास गरी यो यस्ता खालका आन्दोलनहरू किन भए भन्दाखेरि एउटा चाहिँ दुईवटा कारण मान्दा रहेछन्। खास व्याख्या अलिकति तपाईँले त्यसमा भनिदिनु होला, के मान्दा रहेछन् भने एउटा चाहिँ त्यहाँको आधारभूत क्रान्ति, त्यहाँको आधारभूत आन्दोलन जे थियो त्यसलाई रोक्नलाई यस्ता आन्दोलनहरू हुन्छन् एउटा।
ठिक छ
दोस्रो चाहिँ अमेरिकाको हित गर्न भन्दा रहेछन्। किन भन्नुहुन्छ भने यसमा चाहिँ जियो पोलिटिक्स बढी हाबी हुँदो रहेछ यस्ता मुभमेन्टमा भन्ने अर्थमा व्याख्या गर्दा रहेछन् क्या।
होइन, भन्नु भन्नु मलाई नि ठ्याक्कै यो इन्डियन टिभी च्यानलमा यही प्रश्न भयो कि अमेरिकनको हात छ भनेर। म चाहिँ एभिडेन्स बेस्ड कुरा गर्ने भएकोले होइन, मैले कुनै कुराको एभिडेन्स नभइकन त्यसलाई चाहिँ म सत्यता मान्दिनँ। एक थरीले इन्डियाको पनि भनिरहेछन्, केपी ओली चाहिँ बेजिङसँग नजिकै धेरै छोटै समयमा, अनि पहिलो चाहिँ बेजिङ भिजिटै गरे, फेरि दोस्रो पनि हानिदिए, दिल्लीबाट त अझै निम्तै छैन, त्यसैले दिल्लीले ढाल्यो भन्ने छ।
हो हो, उता भिक्ट्री परेडमा पनि गइदियो भन्ने छ।
अनि अर्को पनि थ्योरी छ फेरि तपाईँले भने जस्तै, फेसबुक चाहिँ अमेरिकाको भयो, फेसबुकलाई चाहिँ बन्द गरिदियो, टिकटक त कहिले पनि बन्द भएन, टिकटक त चाइना हो। अब यो चाहिँ सबै कन्सपिरेसी थ्योरी हो, कुनै पनि एभिडेन्स छैन होइन।
हो हो
हामीले जसै खुला समाजमा तपाईँ र मैले आफ्नो कुरा राखेका छौँ होइन, यो मार्केट प्लेस अफ आइडियाज भन्छ कि, एउटा मार्केट चाहिँ बजार भयो जहाँ किन्न पाइन्छ, आइडियाज त तपाईँले जो ट्रान्सपेरेन्ट भयो, जो आर्गुमेन्ट राम्रो प्रस्तुत गर्छ, जो एभिडेन्स राम्रो को कुरा गर्छ, त्यही कुरा हो नि त ओपन सोसाइटीमा।
हो हो हो
नेपालले चाहिँ 46 पछि पाएको सबभन्दा ठुलो कुरा त यो हो नि त। नभए तपाईँ र म यसरी खुलेर बोल्न सक्थ्यौँ हामी ओपन सोसाइटी नभए। अब हाम्रो आइडियाज त मार्केट प्लेसमा फाल्यौँ नि त आज हामीले, मार्केटले एक्सेप्ट गर्छ गर्दैन त के थाहा, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन।
थाहा छैन। हो हो,
तर ओपन सोसाइटीमा मार्केट प्लेसमा आइडियाज अहिले नेताहरूले फाल्छन्। अब फेरि जेनजीको को को लिडर हुन्छन् अथवा लिडर कसरी हुन्छन्, जेनजीले तपाईँको अघिको प्रश्नमा फर्किँदाखेरि जेनजीले पार्टी बनाउँछ कि बनाउँदैन, पार्टीको बेस के हुन्छ, खालि अर्बन सेन्ट्रिक हुन्छ कि गाउँतिर पनि जान्छ जेनजी, खालि चाहिँ काठमाडौँमा खाल्डोमा हुन्छ कि विस्तारित हुन्छ।
फाल्छन्।
बालेन शाहको कुरा गर्नुभयो, म चाहिँ धेरै पर्सनल कसैको पनि फ्यान हुन चाहदिनँ कि institutions are far bigger than individuals के।
होइन, हामीलाई लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो, त्यहाँभित्र हामीले
जब हामीले देवत्वकरण गर्छौँ कुनै व्यक्ति अथवा इन्स्टिट्युसनलाई, त्यो चाहिँ डेमोक्रेसीको लागि नेपालमा मात्रै होइन सबै ठाउँ प्रत्युत्पादक हुन्छ कि कालान्तरमा।
हो हो
हामीले इन्स्टिट्युसन्स बलियो बनाउने हो, डेमोक्रेसीलाई बलियो बनाउन पार्टिजहरू बलियो हुन्। पार्टी को हुन्छन् भन्ने कुरा त अब बजारमा आएर आफ्नो आइडिया राख्ने हो नि त जनताले जसलाई।
हो, जसको आइडिया बढी बिक्री हुन्छ त्यही त
त्यही हो बजार, market place of idea is simple होइन।
हो
मार्केटमा सबभन्दा राम्रो सामान र सस्तो सामान धेरै बिक्छ, तर त्यो धेरै टिकाउ पनि भएको सामान भएन भने अलि दिनपछि किन्न छोड्छन्।
हो।
ए त्यो जुत्ता त सस्तो थियो, राम्ररी लाएर किन्यो, साले 6 महिनामै गयो भनेर होइन। हो, मैले चाहिँ यहाँ पनि त्यही हो नि त, कतिवटा पार्टी अथवा कतिवटा नेताहरू टिकाउ हुनेवाला छन्
हामी फेरि नेपालमा चाहिँ अलिक बढी यो जियो पोलिटिक्सको नाममा अलिक बढी कन्सपिरेसी थ्योरीमा रमाउँछौँ कि जस्तो पनि लाग्छ कि।
होइन। रमाउँछ पनि, फेरि यस्तो पनि थियो हो नि त। 70को दशकमा ल चाइनाले इकोनोमी ओपन अप गर्यो सन् 78 78मा, इन्डियाले 92मा। त्यति बेलासम्म त चाइना र इन्डियाको इकोनोमी त वर्ल्डको तपाईँको ऱ्याङ्किङमा हेर्नुहोस् कोही पनि छैन नि। तर 78 पछिको चाइना बिस्तारै जुन प्रकारको ग्रोथ भयो होइन, र 92 पछिको इन्डिया होइन, अहिले चाइना सेकेन्ड लार्जेस्ट इकोनोमी छ, इन्डिया अब तेस्रोतिर उन्मुख हुँदैछ होइन।
उन्मुख छ अहिले फोर्थमा अब।
मैले भन्न खोजेको के भने यो त ठुला मार्केट, ठुला इकोनोमी पनि भयो नि त। ठुला इकोनोमी भएपछि ठुला मिलिट्री पनि छन्। बोर्डर तपाईँको उतातिर हेर्नुहोस्, हाम्रो यहाँ कता न कता जस्तो लाग्छ मलाई अलङसुङ गोला जाँदाखेरि अथवा कुनै हिमाली जिल्ला जाँदाखेरि पहाडी त इन्फ्रास्ट्रक्चर हाई स्पिड ट्रेन छ नि त, त्यही हिमाल पारी हाइवेजहरू बुलन्द छ, एयरपोर्ट छ बुलन्द छ होइन। मैले भन्न खोजेको के भने नेपालले जियोपोलिटिकल इन्सेक्युरिटी महसुस गर्ने स्वाभाविकै हो। भूगोल सानो छ, इकोनोमी पहिले जस्तो दुइटैको छैन, दुइटैको डाइनामिक इकोनोमी छ होइन। र यसमा पनि एउटा तात्विक भिन्नता छ फेरि। यो तपाईँको भूगोल हेर्नुहोस् होइन, मैले चाहिँ मेरो फोन देखाएर यो कुरा गर्ने गरेको छु। नेपाल त यस्तो छ नि त, रेक्ट्याङ्गुलर होइन, तिब्बत हो नि त यो होइन, ठुलो, अनि तिनतिर त इन्डिया छ होइन।
हो।
तिब्बतको चाहिँ हु लाइन भन्छ, चाइना भनौँ न, यत्रो छ नि त। हु लाइन चाहिँ छ कि यसरी पूर्वको चाइनाको 94% जनसङ्ख्या यतिमा बस्छ। बेजिङ, ग्वाङजाउ, जिलिन, तपाईँ जुन सहरको नाम लिनुहोस् नि, प्रायः जसो सहरहरू सबै यता छन् कि।
पूर्वतिर।
पूर्व इस्टर्न सी बोर्ड भन्छ कि, तपाईँ उत्तरदेखि आउनु भएर तलसम्म युनानको पनि एउटा त्यो लाइनै कोरेको छ कि, इमेजिनेरी लाइन, हु लाइन भनिन्छ, HU। अनि यतापट्टि चाहिँ तपाईँको कैलाश मानसरोवर चाहिँ यहाँ छ है, बाई the way, हाम्रो हुम्लाको पारी हिल्सा पारी छ होइन। यतातिर धेरै बस्दैनन् कि। अब तपाईँ दक्षिणमा जानुहोस्, नेपालको ठ्याक्कै तल उत्तर प्रदेश छ पश्चिमतिर, इन्डियाको सबैभन्दा धेरै पपुलेटेड स्टेट हो, सबभन्दा धेरै एमपी इलेक्ट गर्छ उसले।
पपुलर।
पूर्वी तपाईँको रक्सोल वीरगन्जबाट पूर्व जानुहोस्, बिहार छ, इन्डियाको one of the most populated स्टेटमा पर्छ, सेकेन्ड लार्जेस्ट चाहिँ होइन है। अनि यतापट्टि पूर्व मेरो झापा, इलाम जानुहोस्, तलपट्टि वेस्ट बेङ्गाल छ,
उता सिक्किम पऱ्यो, वेस्ट बङ्गाल।
माथिपट्टि सिक्किम छ होइन। सिक्किममा पपुलेसन कम छ, यतापट्टि वेस्ट बेङ्गालले पनि धेरै एमपिजहरू पठाउँछ। मैले भन्न खोजेको के भने हु लाइनको उत्तरमा चाइनाको चाहिँ सामरिक हिसाबले चाइना बलियो छ, पपुलेसन छैन। यतातिर चाहिँ हाम्रो पिपल टु पिपल कनेक्सन एकदमै स्ट्रङ छ। हामी एउटै देवालय जान्छौँ, एउटै तीर्थ, उनीहरू पनि मुक्तिनाथ आउँछन्, हामी पनि काशी जान्छौँ होइन। तर पोलिटिकल रिलेसन बेजिङसँग पनि हाम्रो दह्रो छ, काठमाडौँ र बेजिङको होइन, पिपल टु पिपल टाइज बढ्दो छ है। तर अघि मैले तपाईँलाई भने नेपाली स्टुडेन्टहरू अहिले जापानमा धेरै पढ्दैछन् चाइनामा भन्दा, त्यति परको मुलुक हो होइन।
हो।
त्यस हिसाबले हेर्नै छ त्यो कसरी जान्छ। अब जियो पोलिटिकल इन्सेक्युरिटी त सानो मुलुकको जहाँ पनि हुन्छ हेर्नुहोस्।
यसमा थपिने कुरा चाहिँ अहिले म तपाईँसँग कुरा गर्दै थिएँ नि, सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भए लगत्तै दोस्रो दिन नै दलाई लामाको तिब्बतको निर्वासित सरकार दलाई लामाको सन्देश प्राप्त भएको जुन भयो नि, यसलाई चाहिँ धेरैले अर्थपूर्ण रूपमा व्याख्या गरिरहेका छन्।
हजुर,
अब तपाईँ यो जियो पोलिटिक्सलाई अलिक बढी नजिकबाट पनि अध्ययन गरिरहनु भएको हुन्छ, यो विषयलाई अलिक गहिरो नै तपाईँको बुझाइ देखिन्छ, यसमा कसरी हेर्न मिल्छ?
म पहिले चाहिँ के भन्छु भने नि, प्रयास गर्छु है, गहिरो अध्ययन भन्दा पनि गहिरो अध्ययन गर्ने प्रयास गर्छु होइन। मलाई चाहिँ अलिकति डगमाजहरू डर लाग्छ कि मैले नै जानेको छु भन्नलाई, तर त्यो ह्युमिलिटीबाट बोल्नु पर्दा होइन, त्यो चाहिँ मलाई त्यो स्टेटमेन्ट आउनु नै गजब लाग्यो मलाई होइन। Tibet government in exile Dharamshala होइन, अरू गभर्मेन्टलाई सायद यसरी बधाई दिइसकेका छैन होइन। यो चाहिँ हाम्रो सेप्टेम्बर 8 तारिक यहाँ जुलुस भयो, अङ्ग्रेजी डेटमा जाने भए 9 तारिकको दिन देशभरि चाहिँ एन्टी रेजिम प्रोटेस्ट भयो होइन। त्यसपछि त बेलुकासम्म प्रधानमन्त्री ओलीको चाहिँ हामीलाई गुमराह भएको थाहा भयो, पछि थाहा भयो नागार्जुन कतिजनाले दुबई जानुभयो भने होइन।
हो।
यो चाहिँ 15 तारिक आयो कि टिबेटको स्टेटमेन्ट, धेरै पनि भएको छैन, तुरुन्तै आयो होइन। टिबेट गभर्मेन्ट इन एक्जाइलले होइन अथवा दलाई लामाको सरकारले। त्यसमा दुईटा चिज चाहिँ मलाई अर्थपूर्ण लाग्यो कि त्यसमा के भनेको छ भने हाम्रो टाइज, हाम्रो सम्बन्ध, तिब्बत र नेपालको सम्बन्ध शताब्दीौँ पुरानो छ, आध्यात्मिक, सांस्कृतिक र ऐतिहासिक छ भनेको छ पहिलो। दोस्रो चाहिँ त्यसमा के भनेको छ भने तपाईँको सरकारलाई हाम्रो सपोर्ट रहनेछ टिबेटन पिपल। त्यसमा नि तपाईँको सरकारले सायद यसलाई राज्यलाई भने होला होइन, नेपाली राज्यको ले चाहिँ टिबेटनहरू समुदायलाई नेपालमा बस्न दिएको छ। त्यो चाहिँ के पनि हुनसक्छ भने र नेपालको चाहिँ नेपालले उनीहरूको कल्चर, संस्कृति र ट्रेडिसनलाई चाहिँ प्रोटेक्ट गरेर राखिदिएको छ, प्रिजर्भ गरेर राखिदिएको छ पनि भनिएको छ कि। अब यसमा चाहिँ अलिकति पास्ट पनि देखियो र फ्युचरमा के त एक्सपेक्टेसन पनि मिलाएर भन्ने हो कि। अब त्यसमा चाहिँ कसरी जान्छ हेर्नै छ। नबिर्सौँ कि छेउमा चाहिँ ठुलो मुलुक चाइनाको बेजिङको रेड लाइन हो टिबेटको इस्यु होइन।
हो।
र नेपालले आजको दिनसम्म सबै पार्टीहरूले, बेजिङमै मैले सुनेको कुरा है, नेताबाट, सरी पार्टीका मान्छेहरूबाट, सिपिसीका मान्छेहरूबाट र बौद्धिक समुदायहरू इन्टेलेक्चुअलबाट सुनेको कुरा चाहिँ नेपालको हकमा हामीले सबै पार्टी र सबै सिभिल सोसाइटीले आजको दिनसम्म बेजिङको चाहिँ बेजिङ, नेपाल र बेजिङको सम्बन्ध हो, टु स्टेट मान्दैन भन्ने खालको कुरा मैले सुनेको। यो मेरो विश्लेषण हो है, मेरो विचार होइन। विश्लेषण चाहिँ उत्तम जस्तो लाग्छ कि विचारभन्दा, विचार त जे भन्दै नै भयो होइन।
हो,
अब त्यस हिसाबले चाहिँ त्यसमा आमूल परिवर्तन आउनु पर्यो। नेपालले एकैचोटि चाहिँ उसलाई अब उसले त पठाउन पायो नि त होइन।
पाइयो
तपाईँलाई कसैले चाहिँ तपाईँको चाहिँ पत्रकारिता राम्रो भएन त भन्न पायो अथवा राम्रो भन्न पनि पायो नि त।
पाइयो पाइयो, जसले पनि भन्न पायो।
तपाईँको रेस्पोन्सले धेरै अर्थ राख्छ नि त।
हो।
नेपाल गभर्मेन्टले आजसम्म त्यसको चाहिँ रेस्पोन्स गर्यो भने अथवा आउने दिनमा चाहिँ केही पोजिसन राख्यो भने बल्ल त्यसलाई अर्थपूर्ण मान्छु मैले होइन। उनीहरूको स्टेटमेन्ट नै आउनलाई चाहिँ मैले एक लेभलको अर्थपूर्ण उनीहरूको हिसाबले मान्छु, नेपालको हिसाबले त मान्दिनँ म त्यति।
अन्तिममा म तपाईँलाई एउटा प्रश्नबाटै यसलाई कुराको टुङ्गो लगाउँछु।
हजुर
अबको सरकारको मार्गचित्र चाहिँ के हो त? अब किनभने दुईवटा कुरामा हामीले अलिकति ख्याल गर्नु पर्ला जस्तो लागिरहेछ। यो आन्दोलनको अहिलेको मुभमेन्टको खास अपेक्षा चाहिँ दुईवटा चिज हो। एउटा भ्रष्टाचार नियन्त्रण, त्यसका लागि प्रयास गर्ने भन्ने हो। त्यो भनेको 2046 सालपछिका राजनीतिक ठुला उच्च ओहदाका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र ठुला भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरूको अध्ययन अनुसन्धान गर्ने भन्ने खालको हो। त्यो अब कमिटी बनाउने भन्ने यो सरकारले पनि भने जस्तो लाग्छ, तर अहिले सुरुवात चाहिँ गरिसकेको छैन। अब त्यस कारण यो पृष्ठभूमिमा यो सरकारको मार्गचित्र के के हुनुपर्छ भन्ने छ। किनभने चुनावसँग त औपचारिक रूपमा चुनावको धेरै विश्लेषण गर्नु परेन, किनभने यो सरकारै चुनावी सरकार भयो।
हो हो। यसमा एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो है तपाईँले। मैले केही चिज चाहिँ राम्रो भएको नि माने कि सबभन्दा डरलाग्दो मलाई कहिले लाग्यो भने नि सोमबार र मङ्गलबार लाग्यो, मङ्गलबार अझै लाग्यो, मङ्गलबार र बुधबार भनौँ, सत्ता परिवर्तन भयो, ओली भागे अथवा छोडे भन्ने आयो, सिभिलियन रुल कोही पनि छैन। अनि मैले त्यति बेला पनि ट्विट गरेको थिएँ, सकेसम्म चाँडो सिभिलियन फेस देखियोस् होइन। त्यसपछि मलाई एकदमै खुसी लाग्यो, सुशीला कार्की एकजना देख्यो नि त सिभिलियन फेस। त्यो भ्याक्युम डेन्जरस हुन्छ क्या जहिले पनि, धेरै अड्कलबाजी चल्न थाल्यो, आर्मीले टेक ओभर गर्यो, मलाई नै कति फोन आयो
हो नि, एक दिन त राजा राति 12 बजे नै आउने भयो भनेर नारायण सफा गर्न थाल्यो भनेर हल्ला गरिरहेको थियो।
पुरै, तपाईँलाई पनि फोन आयो, तपाईँ झनै अब कटिङ एज जर्नलिजममा बस्नु भएको छ, म त मोर ब्याकग्राउन्डबाट रिसर्च गर्छु आजकल होइन।
हो।
तर मैले त्यति बेला चाहिँ एकदमै क्लोजली हेरिरहेको थिएँ कि मलाई पनि फोन आयो, मैले त ट्विट गरेँ यो भ्याक्युम त राम्रो होइन भनेर, तपाईँले पनि नोटिस गर्नुभएको रहेछ। कस्तो हुन्छ भने ट्रेडिसनल मिडिया, ठुलो मिडियामा डर हुन्छ नि त, के बोलिहाल्नु के लेखिहाल्नु, भोलि आक्रमणै हामीकै हुने हो कि। तरलता जुन थियो नि त्यो तरलता चाहिँ सबभन्दा राम्ररी कहिले गयो भने जुन दिन सुशीला कार्कीज्यूले राष्ट्रपति कहाँ गएर लिनुभयो र केही पनि मनाउन सक्नुभयो भने पुराना पार्टीहरूलाई अहिले रिप्रेजेन्टेसन नदिउँ, यो ग्राउन्ड सेलबाट आएको गभर्मेन्ट हो, मलाई नै वैधानिकता प्रोटेस्टले दिएको हो र मलाई भ्रम छैन भन्नुभयो मिलाएर उहाँले।
राष्ट्रपतिलाई भेट्नुभयो।
के भ्रम छैन कि यो पार्टीको रिप्रेजेन्टेटिभ भयो भने कसरी इलेक्सन गर्नु त, पार्लियामेन्ट पनि अलाइभ छ, इलेक्सन पनि कसरी गर्ने, किनभने यो नेचुरल इलेक्सन थिएन नि त, अननेचुरल इलेक्सन हुन लाग्छ नि त अहिले।
थिएन। हो हो
अननेचुरल इन the sense सत्ता परिवर्तनै हो नि त, सरकार परिवर्तनको नयाँ इलेक्सन होइन नि त।
हो हो, होइन होइन,
त्यस मानेमा अनि उहाँले चाहिँ जुन कुराहरू भन्नुभयो नि, मलाई एकदमै कन्भिन्सिङ लाग्यो। पहिलो स्पिचमा एकदमै राम्रो छ उहाँको चाहिँ, त्यसमा चाहिँ एउटा चाहिँ ऐतिहासिक पृष्ठभूमि पनि कुरा गर्नुभएको छ र एकदमै तपाईँले भन्नुभयो जुन एन्टी करप्सनमा एकदमै पोजिसन लिनुभएको छ र त्यसमा एकदमै एउटा राम्रो कुरा ख्याल गर्नुभएको भयो नि तपाईँले। उहाँले के भन्नुभयो भने यो अन्तरिम सरकारले यी सबै कामहरू सुरु गर्ने हो र यसको वैधानिकता र कन्टिन्युटी दिने काम चाहिँ अब इलेक्टेड गभर्मेन्टले गर्ने हो भन्नुभयो नि।
हो। 6 महिनापछिको सरकारले।
एकदमै हो, उसले म्यान्डेट पाएर आएको हुन्छ, छाती फुलाएर भन्न सक्छ मलाई पब्लिकले यो गर्न दिया हो भनेर।
हो,
अन्तरिम सरकारको अर्जुन दृष्टि उहाँको एकदमै राम्रो छ, मेरो काम चुनाव गरिदिने हो होइन। तर अब यो मुभमेन्टको अथवा क्रान्तिको भन्नुहोस् परिवर्तनको ऊर्जा कामै राख्नलाई कारवाही भएको त हुनु पऱ्यो नि त।
पर्यो।
कारवाही नै नगर्ने त अर्को 100 दिनसम्म अथवा सरी 6 महिनासम्म कारवाही होइन, कस्तो देखिनु पऱ्यो होइन कि कस्तो हुन्छ भने नि, कुनै पनि सरकारलाई रेजिम चेन्ज भएपछि वैधानिकता चाहिँ केले दिन्छ भने जेमा टेकेर मुभमेन्ट भएको हो त्यो कुराहरू चाहिँ लागु हुन थाल्नुपर्छ कि, अन्त हुनु पर्दैन।
केही त देखिनु पर्यो परिणाममा।
जस्टिस कहिले कहिले 6 वर्ष 10 वर्ष लाग्छ, डेमोक्रेसी हो, फोर्स गर्न पाइन्न नि, रुल अफ ल त मान्नु पर्ला नि त। तर पत्रिकामा लेख्नु, पत्रिकाले नङ्ग्याउनु, तपाईँले बोल्नु, ट्विट गर्नु, कुनै पनि साधारण नागरिकले आफ्नो भाषा, आफ्नो चाहिँ एउटा चाहिँ एक्सप्रेसन कुनै पनि स्पेसमा, पब्लिक स्पेस त सबैको हो नि त, त्यहाँ बोल्नु नै, त्यहाँबाट नै न्याय सुरु भइसक्यो कि, बुझ्नु भएन।
हो
अनि त्यसपछि कुनै बडी फर्म होला, टास्क फोर्स होला हाई लेभल, उसले चाहिँ भन्ला मलाई चाहिँ यति समय चाहियो होइन। पब्लिक ट्रायलमा गयो नि त, केमा गयो भन्दाखेरि अब दुई तिनवटा कुराहरू छ, तिनवटा कुरा त छ नि त भनिएको मजाले क्लियरली।
हो,
एउटा अस्ति चाहिँ भएको दमन कसरी भयो, कसले अर्डर गरे
त्यसको अनुसन्धान छानबिन गरेर दोषीलाई कारवाही गर्ने
हो, यस। दोस्रो पहिलेदेखि 46देखि परिवर्तनमा को को चाहिँ सहभागी थिए, सरी करप्सनमा को को सहभागी थिए, सुरुवात त गर्नु पर्यो नि त होइन।
पर्यो।
तेस्रो चाहिँ त्यसपछि यही अहिले आएको वर्तमान कुरा होइन, चुनावी एजेन्डा भइहाल्यो होइन।
चुनावी एजेन्डा नै भइहाल्यो।
यो तेस्रो कुरामा त उहाँको अर्जुन दृष्टि मलाई गजब लागेको छ।
अर्को
उहाँले के भन्नुभयो भने मलाई धेरै पोलिटिकल भाषा बुझ्नु पनि छैन, त्योभन्दा पोलिटिकल भाषा केही पनि होइन कि अहिलेको लागि। मान्छेहरूलाई पोलिटिक्सलाई कसरी बुझ्यो भन्ने नि हामीले विगत 30 वर्ष राजनीतिक पार्टीका एक सोर्सलाई उल्लेख नाम नबताउने शर्तमा यो भन्नुभयो मान्छेलाई हामीले पोलिटिकल ठान्यौँ कि पोलिटिकल त जेनजी रहेछ नि त, हामी त खुद्रामै अल्झिया रहेछौँ नि त, उनले त थोक परिवर्तन खोजेको रहेछ नि त। अब कसलाई मान्नुहुन्छ त आजको 30 वर्षमा, आजको 20 वर्षमा, आजको 5 वर्षमा होइन इतिहास लेख्दाखेरि त यी रहेछ नि त हामीभन्दा पोलिटिकल भनेर लेखिने भयो नि त होइन।
हो
त्यो पनि चुनावी सरकार राम्रो गयो भने, चुनाव राम्रो भयो भने, अब चुनावको त मलाई एउटा कुरा एकदमै इम्पोर्टेन्ट छ म भन्न चाहन्छु, यो चुनावी जुन प्रोसेस छ नि यो वैधानिक देखियो भने चुनाव वैधानिक मानिन्छ, चुनाव वैधानिक मान्यो भने नयाँ सरकार वैधानिक मानिन्छ। कसको नजरमा? पब्लिकको नजरमा होइन। र तपाईँले केन्याको हिस्ट्री मात्रै हेर्नुहोस्, चुनावको प्रोसेस वैधानिक भएन, चुनावलाई वैधानिक मानिएन र यति नराम्रो विध्वंस हुन्छ कि पोस्ट इलेक्सन भाइलेन्स, यो त अस्तिको त केही पनि होइन। यो वैधानिकता दिनलाई अहिले चाहिँ हामी मलमपट्टिको स्टेजमा छौँ कि धेरै टेक्नोक्रेटिक गफ पनि गर्नु पर्दैन कि कसरी वैधानिकता दिने होइन।
हो
जस्तै चाहिँ 11 मेम्बर चाहिँ क्याबिनेट बनाउँछु उहाँले भन्नुभयो, अरू पनि त फेस चाहियो नि त होइन। 3जना राम्रो मान्छे हुन्, नराम्रो छैनन्, खै त नयाँ फेस, खै यङ फेस, एउटा महिला चाहिएला नि त मधेसको 30 वर्षको 29 वर्षको मजाले बोल्ने खर्र होइन। अर्को एउटा चाहिएला कुनै पहाडी जिल्लाको, म काठमाडौँ बाहिरको पनि भोइस रिप्रेजेन्ट गर्छु भन्ने। हिजो एकजना हेर्दै थिएँ, नवयुवक विराटनगरबाट कति मान्छेसँग बोलिरहनु भएको थियो जेनजीको डिफेन्समा। त्यस्तो अनुहार पनि त चाहियो नि त। त्यो अनुहार देखाउनलाई होइन, यो कस्मेटिक होइन, यो पोलिटिकल ट्रान्जिसनमा त्यही नै सब्सटेन्स हो कि जस्टिफाई गर्ने होइन।
जस्टिफाई गर्नलाई पनि चाहियो।
पोलिटिकल ट्रान्जिसनको अर्थै त्यही हो। नभए त हामी पुरैमा पुरानैमा फर्क्यौँ नि त, अगाडि गएनौँ नि त।
हो हो,
अगाडि जानलाई अगाडिको फेस खै त? अनि हामीले चिनेको मान्छे चाहिँदैन। एक थरीले आज मलाई के भन्यो भने कोही पनि म फेसै देख्दिनँ त भने, फेस कहाँ देखिन्छ त नि? फेस त अब ल्याउने हो नि त। परिवर्तनले फेस ल्याउँछ नि त। कतिवटा फेसहरू जुन हामीले 30 वर्ष देखिरहेको थियौँ, 30 वर्ष अगाडि चिनिएको थियो त, पब्लिक स्पेसमा चिनिएको थियो त, अब ल्याउँ हामीले।
थिएन।
त्यही हो मेरो।
हस्, धन्यवाद है, नमस्ते।
तपाईँलाई पनि धेरै धन्यवाद है, जुन मौका दिनुभयो। तपाईँको आफ्नै पनि हाम्रो पुरानै परिचय होइन, अब नौलो विषयमा बोल्न लाउनु भयो होइन, तर एकदमै सुनौलो अवसरको क्षण पनि हो है यो अहिले हाम्रो।
हामी एउटा परिवर्तनको एउटा सम्मुखमा छौँ भन्ने जस्तो लाग्छ मलाई पनि।
एकदमै छौँ।
हस्।
हस् ल, धन्यवाद।
शिलापत्र।